अन्धाधुन्द गोली प्रहार भयो, बमहरू फालिए। अनि हामी त्यसको कुनै प्रवाह, ज्यानको प्रवाह नगरेर हामीले काँडे तारहरू क्रस गर्दै, यदि अपराध गरेछ भने उसको नाम लिस्टेड छ भने हामी छोड्दैनौँ। मारामार भनेको आमान्य सामान्यका लागि मात्र हो। जसले हात उठायो, जोसित हतियार छैन त्यसलाई मेरो हतियार समाउन खोज्न आए अनि मैले हतियार उठाएर सालेहरू उता जाने हो कि अब मर्ने, म त यसै घाइते त्यसै घाइते भइगएँ भनेर अब यसरी भने।
हजुर।
पछि त्यो रुखमा चढेकाहरू त अब साथीहरूले खसाले होलान्, चरा खसाले जस्तै खसे होलान्, किन ठ्याक्कै रुखमा चढेरहेछन् दुईवटा आर्मी।
हजुर।
अनि माथिबाट यो M36 प्लास्टिकको ग्रेनेड भन्छ, अनि त्यो माथि त्यसले मलाई चार्ज गर्यो।
हजुर।
चार्ज गर्ने बेलामा मलाई कोखामा अनि पाखुरामा गोली लाग्यो, जसको असर अहिलेसम्म अब यो ढाड, यो गर्दनका हड्डीहरू कचापकुचुप बनाएको अवस्था छ। कमान्डर पनि भयौँ गएर अनि त्यहाँ रक्की गर्ने, सेनालाई चियो गर्ने, त्यहीँ उनीहरूको क्याम्पभित्रै गएर भलिबल खेल्ने।
हजुर।
म त्यहाँ घाइते हुन पुगेँ।
यही घोराईमै तपाईँ चाहिँ लड्ने क्रममा घाइते हुनुभयो।
हजुर,
नमस्कार अनि स्वागत छ मगरा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। आज हामी एकजना पूर्व लडाकु हाम्रो पाहुना हुनुहुन्छ, उहाँसँग भलाकुसारी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम प्रबल हो,
हजुर, प्रबल के?
प्रबल बुढा।
प्रबल बुढा। अनि तपाईँ सङ्कटकालको बेला एकदमै लडाइँमा संलग्न भएर एकदमै धेरै दुःख पाउनुभयो। अनि तपाईँ जनमुक्ति सेनामा कहिलेदेखि लाग्नुभयो?
जनमुक्ति सेनामा त म जनमुक्ति सेना नहुँदै जनमुक्ति सेना भएको मान्छे हो।
हजुर।
अनि जनमुक्ति सेना त अब पछि भइसकेपछि लगभग यस्तै होला 52 सुरु भएदेखि 53 सालदेखि अब सुरक्षा दल हुँदै सुरु भएर गएको हो भनौँ।
सुरक्षा दलपछि तपाईँले लडाइँहरू कसरी अगाडि बढाउनु भयो त?
सुरक्षा दल त्यतिखेर त अब सेना भन्ने हुँदैन थियो, त्यसलाई नै सेनाको रूप र आकार बनाउने भन्ने हुन्थ्यो।
हजुर।
बदमासहरूमाथि एक्सन लिने
हजुर।
अनि उस्तै ठाउँका बदमास मान्छेहरूको सरसामानहरूलाई सेबोटेज गर्ने।
ठुलो लडाइँ अथवा कुन कुन ठाउँमा लड्नुभयो, त्यस्तो केही क्षणहरू छ कि नै?
अनि यी त यावत लडाइँहरू भए। सुरुमा फटाहासँग लडाइँ भयो, त्यसपछि पुलिससँग हुँदै भयो, अनि उच्चतम रूप बिन्दु भनेको अब आर्मीहरूसँग सुरु भयो।
हजुर।
त्यसपछि त भीषण आमान्य सामान्य आक्रमण ठुलो लडाइँमा आमान्य सामान्य लडाइँ लडियो।
ठुलो लडाइँ भइगयो। हजुर। अनि लड्ने क्रममा हजुरलाई केही असर पर्यो कि नै, जस्तो चोटपटक अथवा अपाङ्ग अशक्त केही हुने त्यस्तो केही भयो कि नै?
है, म फर्स्टचोटि आर्मीसँगको फर्स्ट आक्रमण पहिलो लडाइँमा म दाङको घोराई ब्यारेक जो 2058 मङ्सिर 8 गते पार्टीको योजना अनुसार आक्रमण गर्ने, सेनामाथि आक्रमण गर्ने योजना थियो।
हजुर।
त्यस अन्तर्गतमा म पहिलो एसएल ग्रुपमा लड्या हुनाले अब म त्यहाँ घाइते हुन पुगेँ।
हजुर। यही घोराईमै तपाईँ चाहिँ लड्ने क्रममा घाइते हुनुभयो।
हजुर,
तपाईँ लड्ने क्रममा फर्स्टचोटि चाहिँ सेनामाथि आक्रमण कहिले गर्नुभयो त?
2058 मङ्सिर 8 गते दाङको घोराई ब्यारेक।
हजुर। सेनाको ब्यारेक चाहिँ आक्रमण गर्दाखेरि कसरी चाहिँ आक्रमण गर्नुभयो, यो अलि डिटेल तरिकाले भनिदिनुहोस् न।
यसमा प्रसङ्ग अलि लामो छ।
हजुर।
त्यो बेलामा हाम्रो पार्टीको र सरकारको शान्तिवार्ता चलिराखेको अवस्था थियो।
हजुर।
सरकारले उल्टै धोका दिने अवस्था देखियो।
हजुर।
त्यसपछि हाम्रो पार्टीले त्यो अनुसार सेनासित हमला सुरु गर्ने योजना बनायो।
हजुर।
त्यस अन्तर्गत हाम्रो यो मध्यपश्चिमको विशेष क्षेत्र भनिन्थ्यो त्यतिखेर, यो विशेष क्षेत्र अन्तर्गत सेनामाथि हमला गर्नको लागि दाङ जिल्लाको यो गोराईको एउटा गुल्म थियो, त्यो गुल्मको नाम भवानी दल गुल्म माथि आक्रमण गर्ने योजना भयो।
हजुर।
त्यस अनुसार अब हामी त त्यो बेलाको अब अलिअलि कमान्डर पनि भयौँ गएर अनि त्यहाँ रक्की गर्ने, सेनालाई चियो गर्ने, त्यहीँ उनीहरूको क्याम्पभित्रै गएर भलिबल खेल्ने, यस्ता आदि इत्यादि कुराहरू हुँदै हामीले उनीहरूलाई छक्क्याउँदै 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 नजिकबाट
हजुर। मतलब जस्तो सेनासँग नजिक हुनको लागि तपाईँले त्यही क्याम्पभित्रै गएर बल खेल्ने अथवा जस्तो आउटड्रेसमा जानुहुन्थ्यो कि?
फाटेपाटे जस्तै भएर जानु पर्यो।
सेनाले त चिनिहाल्छ।
जस्तो तपाईँ ऊ सर्वसाधारण भएर त्यहाँ गएर चाहिँ चियो चर्चा लाएर के कस्तो भइरहेछ त्यहीँभित्र जाने, जस्तो तपाईँ सिआइडी जस्तै भएर त्यहाँ जानुभयो।
हो हो, साधारण भएर हो हो
अनि त्यसरी गएर चाहिँ त्यहाँको सेनाको भित्री विवरण के छ, त्यो कुन ठाउँमा छ, के कस्तो छ अवस्था चाहिँ तपाईँहरूको टिमले लिएर बताइदिनुहुन्थ्यो। अनि त्यसपछि हमला गर्न सजिलो होस् भन्नलाई।
हो।
अनि त्यसपछि के गर्नुभयो त?
यसपछि अब हामी हाम्रो योजना तयार भइसक्यो। तयार भइसकेपछि हाम्रो पुरै आक्रमण टोली तयार थियो। त्यतिखेर
आक्रमण टोलीहरू कतिजना तयार हुनुहुन्थ्यो त?
एउटै बटालियन घोषणा भएको थियो, नयाँ बटालियन घोषणा भएको थियो हाम्रो।
हजुर
किनभने त्यतिखेर हामी जित्दै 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 फटाहामाथि जित्यौँ, त्यसपछि हामी पुलिसमाथि जित्यौँ, अनि त्यसपछि अब सेनासितको आक्रमणको तयारीको क्रममा अब हामीले प्लाटुन हुँदै माथि उसमा एउटा बटालियन तयार भएको थियो।
हजुर
त्यो बटालियन अन्तर्गतको म अब एउटा सेक्सन कमान्डर थिएँ।
हजुर।
त्यस अन्तर्गत एउटा बटालियन लगायत यस्तै हो 600-700 को फोर्स हाम्रो थियो होला।
600-700 को फोर्सले चाहिँ तपाईँको यो घोराईको ब्यारेक चाहिँ फोर्ने अथवा कब्जा लिने निर्णय गर्नुभयो।
हो
त्यहाँको लडाइँको बारेमा केही भनिदिनुहोस् त, कसरी लड्नुभयो होइन, त्यसपछि त्यहाँ गोली चल्यो होला, अनि त्यसपछि कति मरे होलान्, अथवा तपाईँहरूको साथीहरूले पुलिस सेनालाई कतिजना मार्नुभयो होला, अनि त्यसपछि तपाईँ आफैले कसरी कसैले मार्नुभयो अथवा तपाईँले कुन अवस्थामा गोली लाग्यो, अनि त्यस्ता कुराहरू भनिदिनुहोस् न केही कुराहरू।
होइन, यस विषयमा त अब आफै त दोहोरी गोली हानाहान भइगयो, आमान्य सामान्य नै फाइट हो।
हजुर
म त्यस अन्तर्गत एसाल्ट ए कमान्डको ग्रुपबाट अब आफै एसाल्टलाई कमान्डिङ गरेर गएको थिएँ। भवानी दल गुल्मको एउटा तिनवटा प्लाटुन हुन्छ कि एउटा प्लाटुनको एट्याक गर्ने एउटा साइडबाट पूर्वपट्टिको जहाँ पिपल बरहरू थिए त्यो चौपारीदेखि मेरो अर्को थियो, मेरो एसल्ट ग्रुपको।
हजुर
अनि त्यहाँ एउटा सानो पसल पनि थियो त्यो भित्रै तारबारभित्रै।
हजुर।
अनि त्यहाँ हुँदै अब छिर्दै भित्र गएर अब त्यो पल्टनलाई कब्जा गर्दै हिँड्यौँ। उनीहरू त अब हाम्रो आश्चर्यजनक आक्रमण भयो हुनाले उनीहरूले हात हतियार उठाउन पाएको थिएन। अनि हो
एक्कासी तपाईँहरूले झ्याप्पै जस्तो त्यहाँ सिआइडी लागेर तपाईँहरू पहिला यहाँ यो अवस्थामा सेनाहरू छन्, यो अवस्थामा सेनाहरू छन् भनेर तपाईँहरूले तपाईँहरूको टिमलाई जानकारी दिइसक्नुभयो।
हो
अनि त्यसपछि जानकारी दिइसकेपछि तपाईँहरूले झ्याप्पै एक्कासी सबै पूर्व तयारी गरेर चाहिँ झ्याप्पै आक्रमण गर्दाखेरि सेनाहरूले एक्सन लिन पाएनन्।
हो पाएन। यो त हामी त अब एकहोरो चारैतिरबाट घेरेर आफ्नो आर्क अनुसार पोजिसन लिएर लड्यौँ र कब्जा गर्दै जाने क्रममा अब म घाइते हुन पुगेँ त्यहाँ।
हजुर
अब त्यो लास्ट एमुनेसन भएको ठाउँ त्यो गोलीगट्ठाहरू अब अरू त्यो हतियार भण्डारणको नजिकै पुग्ने क्रममा मलाई पछाडिबाट गोली लाग्यो, खुट्टामा गोली लाग्यो।
हजुर।
अनि त्यसपछि म बाहिरिएँ। अरू अब म मेरो माथतमा रहेका मेरो सहायक एसल्ट कमान्डलाई मैले अगाडि कब्जा गर्दै जाने मैले आदेश दिएँ।
आदेश दिनुभयो। हजुर
अनि म बाहिरतिर हल्का चौरमा मलमपट्टि लगाउँछु भनेर झोलाबाट यो फर्स्ट एडको सामान लिएर बनाउन लागेको थिएँ। हल्का उपचार ठ्याक्कै रुखमा चढेर रहेछन् दुईवटा आर्मी।
हजुर
अनि माथिबाट यो M36 प्लास्टिकको ग्रेनेड भन्छ, अनि त्यो माथि त्यसले मलाई चार्ज गर्यो।
हजुर।
चार्ज गर्ने बेलामा मलाई कोखामा अनि पाखुरामा गोली लाग्यो, जसको असर अहिलेसम्म अब यो ढाड गर्दनका हड्डीहरू कचपकुचुप बनाएको अवस्था छ। यसले गर्दाखेरि अब म त्यो ठाउँमा अलिक गम्भीरै घाइते हुन पुगेको स्थिति हो।
लडाइँ गर्ने क्रममा चाहिँ तपाईँले त्यो घोराईको त्यो साइसेना ब्यारेक भन्छ होइन, त्यही आक्रमण गर्ने क्रममा जो हतियारहरू जहाँ भण्डारण गर्ने ठाउँ हुन्छ त्यो अवस्थामा पुग्नै लाग्दाखेरि तपाईँलाई गोली लाग्यो।
हजुर हजुर,
अनि गोली लाग्ने क्रममा चाहिँ तपाईँहरूको साथीहरूले तपाईँलाई निश्चित ठाउँमा लग्नु भएन, मतलब आफै जानुभयो।
लग्ने त लग्नुभयो, पछि लग्नुभयो।
हजुर। अनि त्यसपछि सायद त्यो सेनाहरूले तपाईँलाई गोली मात्र हाने, अरू केही पनि गरेनन्?
गोली त अब सेनाले हान्यो कि साथीले हान्यो, पछाडिबाट लाग्यो हो।
हजुर।
कोठाको छेउमा त्यो झुकिन पनि सक्छ।
झुकिएर लाग्न पनि सक्छ।
अनि त्यो चौरमा चाहिँ उनी चाहिँ दुईवटा आर्मीहरू रुखमा चढे रहेछन्। रुखबाट चाहिँ प्लास्टिकको M36 grenade हानेर मलाई थप घाइते बनाए।
घाइते भएको अवस्थामा रुखको माथिबाट फेरि पुनः थप घाइते गराए। अनि त्यसपछि तपाईँ बेहोस हुनुभयो कि अथवा सेनाहरूले झनै आक्रमण गरे, के छ, कस्तो अवस्था भयो त्यतिखेर?
होइन, रुखमा चढेका दुईटा आर्मीहरू थिए, अनि त्यसपछि बाहिर दुईटा आर्मीहरू थिए, तिनीहरूलाई मैले उता, किनभने अब मसित अब राइफल थियो, अब त्यो गोली लाग्यो साथी भनेर नजिक आउन खोजेँ।
हजुर हजुर
अनि त्यसपछि माथिबाट दुईटाले फेरि ग्रेनेड चार्ज गरिदिइसकेपछि म ढलेँ। त्यसपछि गोली लाग्यो साथी भनेर उनीहरूले मेरो हतियार समाउन खोज्न आए, अनि मैले हतियार उठाएर सालेहरू उता जाने हो कि अब मर्ने, म त यसै घाइते त्यसै घाइते भइगएँ भनेर अब यसरी भने।
हजुर
पछि त्यो रुखमा चढेकाहरू त अब साथीहरूले खसाले होलान्, चरा खसाले जस्तै खसे होलान्, किन आफै त आमुन्ने सामुन्नेको लडाइँ भयो, उनीहरू खसे पनि।
हजुर। अनि त्यसपछि त्यो लडाइँको अवस्थामा तपाईँहरू जस्तो हतियार कब्जा मात्रै गर्न जानुभएको थियो कि जस्तो त्यहाँको सेना आर्मीहरूलाई चाहिँ तपाईँहरूले सिधै गोली हान्नुहुन्थ्यो कि कसरी लड्नुभयो त त्यतिखेर? गोली हानाहान हुन्थ्यो कि अथवा तपाईँ जस्तो तिनीहरूलाई जस्तो मानवीय जस्तो कहिलेकाहीँ त अब जस्तो उनीहरू म चाहिँ अब यस्तो आत्मसमर्पण गर्दा गर्दै गोली हान्नुहुन्थ्यो कि अथवा चाहिँ तपाईँको निश्चित ऊ चाहिँ सोच चाहिँ तपाईँको हतियार लिएर अब बाहिर आउने मात्रै थियो कि जस्तो तिनीहरूलाई सबैले मारिदिने, कस्तो थियो योजना?
हाम्रो मानवीय हाम्रा मारामार भनेको आमान्य सामान्यका लागि मात्र हो, जसले हात उठायो, जोसित हतियार छैन त्यसलाई हामीले मार्दैनौँ। हाम्रो पार्टीको स्पष्ट नीति थियो र हामी अब जनमुक्ति सेनाभित्रको हाम्रो आफ्नै नियमहरू पनि थिए, किनभने त्यो आर्मीको नियम सरह नै हाम्रो नियम हुन्थ्यो। फरक यति मात्र हो कि अब तलब सुविधा र अब भत्ता अब यति मात्र हुँदैन थियो, किनभने हामी दुनियाँको लागि, जनताको लागि, देशको निम्ति भनेर सबैलाई उन्मुक्ति दिने भएर निस्किएका मान्छेहरू
हजुर, त्यो चाहिँ पार्टी तलब सुविधा फरक पर्यो। जसले फट्याइ गर्छ, जस्तो लड्ने क्रममा जसले तपाईँ उ गर्छ, तपाईँ जस्तो तपाईँहरूमाथि आक्रमण गर्न खोज्छ त्यसलाई चाहिँ सिधै दिने।
जसले अब हो
अब उसले चाहिँ सर्वसाधारण जस्तो छ अथवा सर्वसाधारण नभएर आर्मी पुलिस जस्तो केही छ भए पनि त्यसलाई चाहिँ निश्चित जस्तो कब्जा गरेर कब्जा जस्तो हात खुट्टा बाँध्ने र उ गरिदिने त्यस्तो अवस्था चाहिँ गर्नुहुन्थ्यो होला, तर चाहिँ सिधै मार्ने अवस्था चाहिँ भएन।
त्यसो चाहिँ गर्दैन। यदि अपराध गरेको छ भने उसको नाम लिस्टेड छ भने हामी छोड्दैनौँ फेरि त्यसलाई,
ए जस्तो त्यो अपराधीको लिस्टमा गनिसकेको ए हो भन्ने।
यही हो भन्ने थाहा किटानी हुनु पर्यो।
हजुर, जस्तो।
होइन भने अब त्यो निशस्त्र भएकोलाई हामीले मार्ने हाम्रो कुनै योजना हुँदैन।
अनि हजुर माओवादी बनिसकेपछि कुन क्षेत्रबाट लड्नुभयो त?
उदाउँदो युवा जस्तो अब सेनामै बित्छ, लड्ने भिड्नेमै भयो हुनाले सुरुदेखि लड्ने भिड्नेमै मेरो काम थियो।
त्यस्तो बेला चाहिँ कस्तो हतियार युज गर्नुहुन्थ्यो अथवा त्यतिखेर नै अब खुकुरीहरू युज गर्नुहुन्थ्यो कि अथवा बन्दुकहरू कस्तो के युज गर्नुहुन्थ्यो त्यतिखेर लड्दाखेरि?
होइन, यसको सानो भ्रूण हुने बेलामा अब हामी त फटाहरूसँगदेखि सुरु गरे हुनाले अब त्यही हो, अब ढुङ्गा मुढा लात्ती खुकुरी अब यस्तैबाट सुरु हुँदै पछि भरुवा बन्दुकहरू ल्यायौँ।
हजुर
अनि त्यसपछि अब अरू बिस्तारै अरू हतियारहरू, आधुनिक हतियारहरू क्रमशः बढ्दै गयो।
हजुर हजुर
पुलिसबाट खोस्यौँ अनि तिनीहरू अब परास्त हुन थालेको अवस्था थियो।
हजुर।
हाम्रो हतियार धेरै भयो। त्यसपछि अझ अत्याधुनिकमा हुनलाई हामीले सेनामाथि आक्रमण गऱ्यौँ। त्यसपछि हामी सुसज्जित भयौँ।
पुलिसको तपाईँले हतियार चाहिँ कसरी खोज्नुभयो त?
हामीले विभिन्न तरिका अपनाउँथ्यौँ। कहीँ कमान्डो एट्याक गर्थ्यौँ, कहीँ एम्बुसद्वारा आक्रमण गरेर पनि खोज्थ्यौँ, अनि कोही चौकीमाथि अब सिलसिलेवार योजनाबद्ध हमला गरेर पनि खोज्थ्यौँ।
हजुर हजुर।
हतियार खसाएका धेरै तरिकाहरू हुन्थे र ती प्राप्त गर्ने क्रममा अब कहिले हाम्रो क्षति पनि हुन जान्थ्यो, कहिले हामीलाई सकुशलै हतियारहरू ल्याउने काम पनि हुन्थ्यो।
तपाईँहरू हतियार खोज्ने क्रममा धेरै ठाउँमा लड्नुभयो अनि लड्ने क्रममा चाहिँ तपाईँहरूले एकदमै धेरै खतरनाक लडाइँ भएको होइन, त्यसपछि धेरैजना मान्छेहरू मरेको, तपाईँले बिर्सिनै नसक्ने लडाइँको कुनै कुन ठाउँमा भयो त्यस्तो कुनै याद छ, याद होला?
पुलिसहरूको सँगको लडाइँको कुरा गर्ने हो भने रुकुमकोटको याद आउँछ झलझली, अझै पनि ताजा याद आउँछ।
हजुर।
साँझ 5 बजेदेखि पानीमा बित्दै 10 बजेसम्म पानीमा रुद्दै हामी चौकी आक्रमणमा पुग्यौँ।
त्यो
अनि त्यहाँ अब हामीलाई पनि अन्धाधुन्द गोली प्रहार भयो, बमहरू फालिए। अनि हामी त्यसको कुनै प्रवाह, ज्यानको प्रवाह नगरेर हामीले काँडे तारहरू क्रस गर्दै उनीहरूको बङ्करमा पुग्ने बेलासम्म उनीहरूले ढुङ्गा पल्टाउँदै हतियार तेर्साउँदै थिए। हामीले हतियारहरू समाएर उनीहरूलाई बङ्करै बङ्कर चहार्दै जाने क्रममा एकातिरको हाम्रो जित हुँदै गयो भने अर्कोतिर उनीहरू खनिँदै गएर साथीहरूलाई 7-8 जना साथीहरूको अब कतैले आमै गरिदिएको अवस्था थियो। तैपनि हामीले चारैतिरबाट घेरेर उनीहरूलाई काबुमा ल्याएको अवस्था थियो।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।